Good morning everyone, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु र मैले आज चाहिँ ढेँडो बनाएर खाने प्लान बनाएको छु है। गाउँबाट मम्मीले ल्याइदिनु भएको रहेछ नयाँ मकैको पिठो। त्यो मकैको पिठोको मैले ढेँडो बनाएर खान खोज्दैछु। यहाँ भाँडा बसालेर पानी हालिसकेँ र यही हो गाउँबाट ल्याइदिनु भएको मकैको पिठो। एकदमै राम्रो छ, पहेँलो छ है। हल्का पिठो छर्नुपर्छ गाइजर है। फर्स्टचोटिमा पानी बसालेपछि मैले चाहिँ यो गुन्द्रुक र आलुको चट्ट चटनी जस्तो बनाएको छु। मिठो हुन्छ नि त ढेँडोसँग। पानी यस्तो हुँदैछ, बिस्तारै उम्लिँदैछ पानी। अब यो चाहिँ चट्ट काठको दाबिलो गाइजर है, ढेँडो ओढाल्नलाई लास्टै राम्रो हुन्छ यसले, र काठको दाबिलो भनिन्छ। ल गाइजहरू, फाइनली पानी पनि उम्लिसकेको छ। अब पिठो बिस्तारै पिठो हाल्दैछु म। पिठो हालेपछि बिस्तारै चलाउनुपर्छ, त्यो काठको दाबिलोले चलाउनुपर्छ र बिस्तारै अझै पिठो थपेर अझै साह्रो बनाएर मस्किनु पर्ने हुन्छ यसलाई चाहिँ। अब यसलाई अलिक साह्रो बनाइसकेँ, अब मस्किँदैछु म, हेर्नुहोस् है मस्किँदैछु। यस्तो बनिसक्यो गाइजर है, यस्तो राम्रो पहेँलो हुन्छ है नयाँ मकैको पिठो चाहिँ। ल हेर्नुहोस् त गाइजहरू, यस्तो पहेँलो खाउँ खाउँ भइसक्यो है। अनि त्यस पछाडि अब यहाँनिर थालमा हाल्दैछु। अब हेर्नुहोस् है, थालमा हाल्दैछु, तर त्यो ढेँडो म एक्लैलाई पुग्छ न, अरूलाई नपुग्ने भएको कारणले चाहिँ अरूले चाहिँ भात खाँदैछ। बुहारी छ मसँग, बुहारीले चाहिँ भात खाँदैछ। बुहारीको लागि चाहिँ भात पस्किँदैछु है बुहारीको लागि चाहिँ। ल हेर्नुहोस्, एकपट्टि ढेँडो एकपट्टि भात छ। अब बिस्तारै अचार तरकारी हाल्दैछु है। अचार जस्तै छ नि तरकारी पनि, एकदम ढेँडो जाने खालको छ क्या। अब बिस्तारै त्यहाँ पनि तरकारी हाल्दैछ। अब कस्तो लाग्छ हजुरहरूलाई टेस्ट मैले बताउने छु है। अब म बिस्तारै, यो चाहिँ अखबारे खुर्सानी है, एकदम पिरो हुन्छ यो चाहिँ, एउटाले खेप पुग्छ, एकदम पिरो हुन्छ, लोकल खुर्सानी गाउँको। फाइनली गाइजहरू, अब म खाँदैछु है, कस्तो छ टेस्ट। एकदमै स्वादको छ है, स्वादको मिठो छ। ओके, धन्यवाद वाचिङ फर भिडियोमा।